देश त ध्वस्त भइसक्यो नि। आज युवा खोज्दा पाउनुहुन्न, देशमा उद्योग खोज्दा पाउनुहुन्न, कृषि प्रधान देशमा खरब बराबरको चिज आयात गरेर खानुहुन्छ, मागी खानुहुन्छ। आज चाहिँ बेरोजगारीले समस्या बनायो, आर्थिक रूपले देश टाट उल्ट्यो, 7 खरब 8 खरब ब्याङ्कमा पैसा छ, उद्यमीले काम गर्छु भन्दा पैसा पाउँदैन। यस्तो पनि शासन विधि भएको कुरा छ। यहाँ त देश मर्यो नि, हामी कहाँ छौँ? संसारको सबभन्दा भ्रष्टाचारी देशमा पर्दैछौँ। अनि त्यहाँ गएर कुर्लेर सधैँ दौरा सुरुवाल लगाउने।
अहिले रास्वपा जसरी माथि आइरहेको छ, देशको राजनीतिमा पुराना दलहरूबाट सारा जनता पीडित भइसकेको छ हामी, तपाईँको हेर्नुहोस्। र एउटा उहाँहरू चाहिँ अलिक जनताले पत्याएर उहाँहरू आइरहेको छ, त्यो आएको पार्टीलाई पनि उहाँले निस्तेज गर्नु खोज्नुभयो कि राजनीतिमा तपाईँको। र जब सहकारी मुद्दामा उहाँलाई फसाइयो, उहाँले गर्नुभएको नगर्नुभएको त्यो कानुनले भन्ला, न्यायालयमा गइसकेको छ उहाँ तपाईँको। तर के हो भनेपछि त्यही प्रकृतिको मुद्दा अरू नेताहरूलाई पनि छ तपाईँको देशमा।
उहाँले अहिले भैरवामा हिजो सेन्टिमेन्टल निर्णय गर्नुभयो होला, म जहाँ छ त्यहीँ बसिदिन्छु भन्नुभयो होला। तर अहिले उहाँलाई एउटा गर्मी पनि भयो, हाम्रा जेलहरू सुरक्षित छन् भन्ने कुरालाई आजभन्दा 10 वर्ष अगाडिको कथा तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। चितवनमा तरुण दलको त्यहाँको तत्कालीन जिल्ला अध्यक्ष जेलभित्र मारिएको थियो। सेक्युरिटीका हिसाबले पनि काठमाडौँमा बस्न रुचाउनु भएको थियो होला एउटा सन्दर्भ, किनभने विश्वास छैन राज्यको।